दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आज पनि म टियु ग्राउन्डको ताजा अपडेट दिनको लागि अहिले दिउँसोको समयमा टियु ग्राउन्डमा उपस्थित भइसकेको छु र यहाँ काम एकदमै ठप्प छ। दर्शकवृन्द, आज दिनभरि जसो पानी परिरहेको छ र अहिले पनि सिमसिम पानी परिरहेको छ, जसले गर्दाखेरि टियु ग्राउन्डमा चाहिँ कुनै पनि कामहरू अघि बढ्न सकेको छैन। यथावत रूपमा चाहिँ कामदार दाजुभाइहरू चाहिँ रेस्ट गरेर बसिरहनु भएको छ भने बाहिरी अवस्थालाई पानीले गर्दाखेरि निकै नै असर गरिरहेको छ। यो ढलान जुन ढलान गर्नको लागि अन्तिम ब्लक मात्र जुन बाँकी रहेको थियो त्यसमा चाहिँ ढलानको लागि प्लानिङ भइरहेको थियो आजको लागि, तर त्यो वर्षाले गर्दाखेरि चाहिँ अवरोध सिर्जना भएको छ र त्यहाँ काम सम्पन्न हुन सकेको छैन। अहिले केही पनि काम चलिरहेको छैन। दर्शकवृन्द, मैले यहाँहरूलाई चाहिँ त्यो ग्राउन्डको चाहिँ एक कर्नरबाट यहाँ अहिलेको अचकमन्न अवस्थाको बारेमा जानकारी गराइरहेको छु। यो जुन 60,000 स्क्वायर फिटको प्याराफिटमा फैलिएको जुन 7,000 दर्शक क्षमताको प्याराफिट बनिरहेको छ, यो भाग मैले देखाइरहँदाखेरि यसको तल्लो लेभलमा कुर्सी फिटिङ र रेलिङका कामहरू पनि सम्पन्न भइसकेका छन् भने माथिल्लो भागमा पनि मात्र एक ब्लक बाँकी रहेको छ ढलानको लागि। अन्य भागहरूमा ढलान सम्पन्न भइसकेको छ र त्यही बाँकी रहेको एक भागमा पनि ढलानको लागि चाहिँ संरचना खडा गरिसकेको छ, संरचना बनाइसकेको छ, तयारी अवस्थामा राखेको छ भने वर्षाले गर्दाखेरि चाहिँ यहाँ ढलान हुन सकेको छैन, अवरोध सिर्जना गरेको छ दर्शकवृन्द। र यहाँ रेलिङका कामहरू लगभग धेरै नै भइसकेका छन् भने आधी भागमा प्याराफिटमा चाहिँ कुर्सी जडानका कामहरू पनि भइरहेका छन्। त्यस्तै क्रमशः यतापट्टि आउँदाखेरि यो बिचको खाली भागमा सेकेन्ड थर्ड फेजमा चाहिँ भिआइपी संरचनाहरू बन्नेछन्। यो मेडिकल रुमदेखि लिएर जुन भिआइपी लन्चहरू र ड्रेसिङ रुमहरू यो बिचको भागमा बन्नेछ भने खाली रहेको ठाउँमा चाहिँ प्याराफिट नै बन्नेछ दर्शकवृन्द। र यतापट्टि मैले यहाँलाई भिआइपी प्याराफिट देखाइरहँदाखेरि यो भिआइपी प्याराफिटमा चाहिँ लगभग प्याराफिटमा कुर्सी जडान र रेलिङका कामहरू लगभग सम्पन्न भइसकेका छन् भन्दाखेरि केही फरक पर्दैन दर्शकवृन्द। केही मात्रामा बाँकी छ, फिनिसिङ मात्र बाँकी रहेको छ। र यहाँ यतापट्टि साइडमा देख्न सक्नुहुनेछ, एनपिएलको बोर्ड देख्न सक्नुहुनेछ जुन पहिलो सिजनको थियो भने यो बोर्ड भएको ठाउँमा अब दोस्रो सिजनको एनपिएलको बोर्ड राखिनेछ र यो क्रिकेट एसोसिएसनको बिल्डिङ पनि यहाँ रहेको छ। र सँगै यो जुन ब्ल्याक जुन स्कोर बोर्ड रहेको छ यसले यो जुन संरचना भिआइपी संरचनालाई चाहिँ प्याराफिटलाई के असर गर्ने देखिएको छ र यो सवालमा हामीले प्रश्न गर्दाखेरि अहिलेको अवस्थामा यसले केही पनि गर्न सक्ने अवस्था रहँदैन भने दोस्रो र तेस्रो फेजमा चाहिँ यसको बारेमा केही सोच्न सकिने अवस्था रहन सक्छ भन्ने जानकारी हामीले पाएका छौँ र यो अहिले यथावतै रहनेछ र यसले चाहिँ केही मात्रामा प्याराफिटलाई केही अवरोध सिर्जना गरेको छ दर्शक पनि। यो कुरा मैले यहाँलाई जानकारी गराएँ। यो भिआइपी प्याराफिटको संरचना चाहिँ मैले यहाँलाई यतिखेर देखाइरहेको छु टियु क्रिकेट ग्राउन्डबाट। यहाँ देख्न सक्नुहुन्छ मौसम कस्तो भइरहेको छ, पानी परिरहेको छ। मौसमले चाहिँ यस्तो यहीँबाट यहीँ नजिकै पनि देख्न नसक्ने अवस्था सिर्जना गरेको छ, हुस्सु लागेको जस्तो अवस्था छ, पानी परिरहेको छ, फेरि पानी परिरहेको छ, त्यसले गर्दाखेरि काम हुन सक्ने अवस्था रहेन। र यो पिचको भागमा जुन पिच रहेको छ, बिचमा जुन प्ले ग्राउन्ड रहेको छ, यहाँ पनि कामहरू यो जुन पिचलाई राम्रो बनाउने काम, फिनिसिङ दिने कामहरू, यो हरिया दुबोहरू घाँसहरू रोप्ने काम भइरहेको थियो, यसमा पनि अवरोध सिर्जना गरेको छ र यहाँ पनि काम हुन सकेको छैन दर्शकवृन्द। यो कुरा मैले यहाँलाई ताजा जानकारी गराउन चाहेँ त्यो क्रिकेट ग्राउन्डबाट। समग्र वस्तुस्थिति बुझिरहँदाखेरि फ्लड लाइटका कुराहरू आउँछ दर्शकवृन्द, फ्लड लाइटका संरचनाका बारेका कुराहरू आउँछ। फ्लड लाइटका कामहरू निकै सुस्त भएको छ, काम चलिरहन सकेको छैन। फ्लड लाइटको लागि 3वटा पोल आउन अझै बाँकी रहेको छ भने 3वटा पोल आइसकेको छ र त्यसको लागि जडान गरिने बत्तीहरू पनि आएको छैन। यसले गर्दाखेरि यहाँ अलिकति समस्या खडा गरेको छ, किन ढिला भयो भन्ने कुरा प्रश्नहरू धेरै आइरहेका छन्। यो ढिला हुनु के कारणले गर्दा यस्तो भइरहेको छ भनेर हामीले सोच्दाखेरि चाहिँ प्रक्रियागत रूपमा बाहिरबाट आउनु पर्ने हुनाले गर्दाखेरि अलिकति समय लागेको हो। आउँदैछ, बाटोमा छ, आउँदैछ, पोल आउँदैछ, बत्तीको लागि कुरा भइसकेको छ, फाइनल भइसकेको छ, कुन कम्पनीको कहाँबाट ल्याउने भन्ने कुराहरू र त्यसको लागि अलिकति बाहिरबाट आउनुपर्ने भएकाले गर्दाखेरि प्रोसेसिङ लागेको हो, टाइम लागेको हो भन्ने जानकारी हामीले पाएका छौँ। जुन जिम्मा लिनुभएको ईश्वरी भेन्चर कम्पनी रहेको छ, जुन रहेको छ, प्रणाली रहेको छ, उहाँहरूले चाहिँ यो कुरा मैले यहाँलाई ताजा जानकारी गराउन चाहेँ भने एनपिएलको खेल चाहिँ यो जुन ट्यु ग्राउन्डमा बनिरहेको भिआइपी प्याराफिट र यो साधारण प्याराफिट जुन प्याराफिट रहेको छ यसमा बसेर चाहिँ रातिमा हेर्न सक्छौँ कि सक्दैनौँ भन्ने प्रश्नहरू पनि धेरै आइरहेका छन् दर्शकवृन्द। यसको सवालमा भन्नुपर्दाखेरि फ्लड लाइटकै कुरा गर्ने हो भने चाहिँ अहिले ग्यारेन्टी गरेर भन्न सक्ने अवस्था केही पनि रहेको छैन। किनभनेदेखि अब बत्ती आइसकेपछि, पोल जम्मा भइसकेपछि र बत्ती आइसकिसकेपछि पनि यसलाई फिटिङ गर्नको लागि तकरिबन एक महिनाभन्दा बढी समय लाग्नेछ। त्यसले गर्दाखेरि दसैँको समय रहन्छ, दसैँको समय चाहिँ 15-20 दिन त्यसै कटाउनु पर्ने हुन्छ। चाडबाडको सिजनमा चाहिँ काम गर्ने अवस्था रहँदैन। त्यसले गर्दाखेरि फ्लड लाइटमै हामीले एनपिएल देख्न सक्छौँ भन्ने कुरामा चाहिँ प्रश्न म पनि गर्न सक्छु, हजुरहरूले पनि गर्न सक्नुहुनेछ। हामी ढुक्क भएर हुन्छ यसपालि भन्न सक्दैनौँ, तर सम्बन्धित निकाय जुन can cricket सङ्घ क्यानले हामीलाई जानकारी गराउनु भएको छ, उहाँहरूले चाहिँ हामी रातिमा नै खेलाउँछौँ भन्ने।
कुरा गर्नुभएको छ। यो कुरामा कति कति सत्य साबित हुन्छ काम गर्दै जाँदा फेरि देखिने छ दर्शकबिन। अब केही दिनमै आइपुग्छ पोल भन्ने कुरा यो हप्ता आइपुग्ने कुरा थियो, यो अघिल्लो हप्ता पनि आइपुगेन र यो हप्ता पनि अहिलेसम्म केही ताजा जानकारी आएको छैन पोलको लागि र यो फ्लड लाइटको लागि। यसमा चाहिँ एउटा प्रश्न उब्जिरहेको छ दर्शकबिन। यतिखेर मैले यहाँलाई भिडियो बनाइरहँदाखेरि बाहिरको ताजा अवस्था, टियु क्रिकेट ग्राउन्डको भित्र छिर्दै गर्दाको ताजा अवस्था यस्तो रहेको छ। यहाँ पानी निकै नै परिरहेको छ, देख्न सक्नुहुनेछ। पानीले गर्दाखेरि काम हुन सकेको छैन भने बाहिर वातावरण यस्तो हिलाम्य भएको छ। यहाँ यस्तो अवस्थामा काम गर्न सक्ने, आवजावत गर्न सक्ने अवस्था रहँदैन। यो बाहिरी अवस्था मैले बाहिरी संरचना देखाउँदैछु भने अब म यहाँहरूलाई जुन ट्रेनिङ हलतिर लिएर जाँदैछु, त्यहाँ चाहिँ हाम्रा खेलाडीहरू आइसक्नु भएको छ, ट्रेनिङ लिइरहनु भएको छ पनि देख्न सक्नुहुनेछ दर्शकबिन। यो बाहिर रूपमा यो जुन यहाँ पनि ट्रेनिङका क्लासहरू चल्नेछन् र यो भित्रपट्टि यो जुन कभर्ड हल रहेको छ, यहाँ चाहिँ हाम्रा केही खेलाडीहरू आइसक्नु भएको छ, आउनुभएको छ र प्र्याक्टिसका कामहरू भइरहेको छ। यहाँले देख्न सक्नुहुनेछ। केही खेलाडीहरूलाई मैले बाहिरबाटै देखाइरहेको छु। यहाँलाई यो ताजा दृश्य यहाँबाट। यो पानीले गर्दाखेरि आवजावत गर्न सक्ने अवस्था छैन र म पनि एक साइडमा बसेर यहाँलाई यो भिडियो जानकारी गराइरहेको छु त्यो क्रिकेट ग्राउन्डबाट। दर्शकबिन, मैले यहाँहरूलाई फेरि पनि जानकारी गराएँ, यो जुन भाग मैले देखाइरहेको छु यो भाग मात्र बाँकी हो ढलानको लागि। यो जुन कभर गरिएको छ यो भागमा चाहिँ ढलान गरेर बाह्य संरचनाले अवरोध नगरोस् भन्नको लागि चाहिँ केही भाग कभर गरिएको छ, यहाँले देख्न सक्नुहुनेछ भनेदेखि यो रिङ फलामका रिङहरू हालेर चाहिँ यो तरिकाले तयारी अवस्थामा राखिएको छ, प्रोटेक्सन रिङहरू हालेर यो तरिकाले तयारी अवस्थामा राखिएको छ। तर काम हुन नसक्दा फेरि यही ढलानको लागि संरचना तयार गरेको पनि 2-3 दिन भइसक्यो भने यहाँ ढलान हुन सकेको छैन। हिजो पनि पानी पर्यो, वर्षा भयो, आज पनि त्यस्तै छ अवस्था, दिनभरि नै पानी परिरहेको छ। भनिसकेपछि काममा निकै नै अवरोध सिर्जना भइरहेको छ। यो माथिल्लो भागमा यहाँहरूले यो जुन 3वटा पोल देख्नु भएको छ, व्हाइट पोल, यो फ्लोर लाइटको पोल हो। केही पोल आइसकेको छ, 3वटा पोल आइसकेको छ भने 3वटा आउन बाँकी रहेको छ। यो जुन फ्लोर लाइटको कुराहरूमा चाहिँ निकै नै यहाँ गम्भीर प्रश्नका कुराहरू आइरहेका छन्। कतै ठेकेदार भागेको हो कि, कतै यहाँ राम्रो तरिकाले चाहिँ लबिङ हुन नसकेको हो कि, कतै क्यानले चाहिँ केयरलेस गरेको हो कि, कतै सम्बन्धित निकाय जुन यो जुन सहरी विकास मन्त्रालय जुन रहेको छ यसले चाहिँ राम्रो तरिकाले चाहिँ यो अनुगमन गर्न नसकेको हो कि, निर्देशन दिन नसकेका हो कि भन्ने प्रश्नहरू उठिरहेका छन् दर्शकबिन। यो सवालमा अब हामीले बुझ्दाखेरि सोद्धाखेरि चाहिँ आउँदैछ आउँदैछ भन्ने कुरा गर्नुहुन्छ, आधिकारिक रूपमा त्यही नै कुरा गरिरहनु भएको छ। अब हामी यसै भन्न सक्ने अवस्था रहँदैन, हामीले चाहिँ स्वमूल्याङ्कन गरेर भन्ने अवस्था रहँदैन। हामीले जे फ्याक्ट पत्ता लाग्छ त्यही नै यहाँहरूलाई देखाउने हो। यो संरचना मैले देखाइरहेको छु अहिले 60,000 स्क्वायर फिटको संरचना र अर्को पोलको भाग यहाँ फ्लड लाइटको पोल देख्न सक्नुहुनेछ, यहाँ यो पनि आइसकेको छ। र अन्डरग्राउन्ड पाइपिङ जुन फ्लड लाइटको लागि त्यो भइसकेको छ, तयार भइसकेको छ भने अन्डरग्राउन्ड जुन पाइपिङका कामहरू सम्पूर्ण रूपमा सम्पन्न भइसकेका छ भने यो जुन पावर कन्ट्रोलको लागि फ्लड लाइटमा जुन पावर सप्लाई गर्ने छ त्यो पावर कन्ट्रोलको लागि चाहिँ आवश्यक पर्ने भौतिक संरचना पनि बनाइसकेको छ, त्यसको खाका बनाइसकेको छ दर्शकबिन। यो जुन अहिले यहाँलाई देखाइरहेको छु यो चाहिँ जुन फ्लड लाइटको चाहिँ प्रत्येक फ्लड लाइट 6वटा फ्लड लाइटको चाहिँ प्रत्येक फ्लड लाइटको तल जुन फ्लड लाइटको संरचना बनेको छ, यो जुन संरचना मैले देखाइरहेको छु यो संरचना पनि म यहाँलाई देखाउन चाहन्छु। यो फ्लड लाइटको संरचना हो दर्शकबिन। यो फ्लड लाइटको चाहिँ दायाँ बायाँ दुईतर्फ चाहिँ दुईवटा यो जुन बक्स अहिले बनिरहेको छ यो power box, power controller box भनिने छ यसलाई चाहिँ। यो पावर बक्सको काम भनेको चाहिँ प्रत्येक फ्लड लाइटको चाहिँ जुन भौतिक संरचना बनेको छ, यो जुन फ्लड लाइटको संरचना पोल गाड्ने संरचना, यसको दायाँ बायाँ चाहिँ दुईवटा यो जुन बक्स राखिनेछ। यसको काम भनेको चाहिँ सर्भर रुमबाट जुन पावर एकदमै हाई लेभलको जुन एकदमै पावरफुल पावर करेन्ट सप्लाई हुन्छ यसमा गइसकेपछि चाहिँ यसले कन्ट्रोल गरेर चाहिँ यो जुन पोलमा जुन बिजुली बत्ती जोडिएको हुन्छ त्यो पोलमा चाहिँ यो करेन्ट यहाँबाट सप्लाई गरिनेछ दर्शक पनि। यसले कन्ट्रोल गरेर डाइरेक्ट, किनकि यो जुन सर्भर रुमबाट चाहिँ हाई भोल्टेजको करेन्ट एक डाइरेक्ट जुन पोलमा पठाउँदाखेरि बत्तीमा पठाउँदाखेरि चाहिँ जल्ने सम्भावना रहन्छ, त्यसको चाहिँ सुरक्षात्मक हिसाबले पनि टिकाउ नहुने सम्भावना रहन्छ। त्यसले गर्दाखेरि चाहिँ यो बक्स बनाइएको छ दर्शक पनि। अहिले हाम्रा कामदारहरूले यो जुन यस्तो पानी परिरहँदाखेरि पनि काम यसलाई निरन्तरता दिनुभएको छ, यहाँले देख्न सक्नुभएछ, निरन्तर काम गरिरहनु भएको छ यो जुन पावर बक्सको लागि। यो कुरा मैले यहाँलाई जानकारी गराएँ। यसको काम भनेको पावर कन्ट्रोलर हो। यो प्रत्येक फ्लड लाइटको चाहिँ जुन बनेको छ संरचना बन्छ त्यसको चाहिँ फेदीमा जुन संरचना पोल उठाइन्छ त्यसको दायाँ बायाँ चाहिँ दुई दुईवटा राखिन्छ र टोटल 12वटा फ्लड लाइट चाहिँ जुन कन्ट्रोल बक्स राखिनेछ र फ्लड लाइट चाहिँ टोटल हाम्रो 6वटा रहेको छ भने टोटल 6वटा फ्लड लाइटमा प्रत्येकमा 70-70वटा बत्ती गरेर 420वटा बत्ती जडान गर्नुपर्ने हुन्छ दर्शक पनि। यो कुरा मैले यहाँलाई जानकारी गराएँ। यहाँले देख्न सक्नुहुनेछ हाम्रा कामदार दाजुभाइहरू यसरी रुची रुची काम गरिरहनु भएको छ फ्लड लाइटको लागि यहाँ। दर्शक पनि यतिखेर मैले यहाँहरूलाई यो भिआइपी प्याराफिट देखाइरहेको छु, 23,000 स्क्वायर फिटमा फैलिएको प्याराफिट।
यहाँ चाहिँ यो रेलिङको काम यो तरिकाले चलेको छ, सम्पन्न भएको छ भने कुर्ची जडानका कामहरू यो तरिकाले अघि बढिरहेको छ। यहाँ आकार निकै नै राम्रो लिएको छ यो संरचनाले, यहाँले देख्न सक्नुहुनेछ। अहिले पानी परिरहेको छ, कामदारहरू हुनुहुन्न र म पनि एक कर्नरमा बसेर यो भिआइपी प्याराफिटको संरचनालाई यहाँलाई देखाइरहेको छु। यो भिआइपी प्याराफिट, प्रिमियम प्याराफिट भनौँ वा भिआइपी प्याराफिट भनौँ वा फ्यामिली प्याराफिट भनौँ, योलाई चाहिँ भिआइपी भनिएको छ, नाम चाहिँ भिआइपी प्याराफिट दिएको छ। र कुन रूपमा चाहिँ यहाँ अब जुन दर्शक श्रोताहरूलाई राख्ने गरे राखिन्छ त्यो पनि केही क्यालकुलेट होला केही समयपछि यो संरचनाहरू बनिसकेपछि। र यो पछाडि जुन बाटोघाटाहरू बन्ने अवस्था रहन्छ, बाटो बनाएर पछाडिबाट चाहिँ बाटो निकालिने भन्ने कुरा छ, त्यो कुराहरू पनि म यहाँहरूलाई जानकारी ताजा अपडेट दिनेछु। यो कुराहरू बाहिर औपचारिक रूपमा आइसकेपछि कहाँबाट बाटो निकालिनेछ, कहाँबाट चाहिँ आवजावत गरिनेछ र मेन गेट कता बनाइनेछ भन्ने कुरा पनि म यहाँहरूलाई जानकारी गराउनेछु दर्शकवृन्द। र यहाँले प्रश्न गर्नुभएको कुरा जुन मेन गेट इन्ट्रान्स अहिले रहेको छ त्यो इन्ट्रान्सलाई चाहिँ चेन्ज गर्नु पर्यो भन्ने कुराहरू छ, त्यो चाहिँ अहिले तत्काल भइहाल्ने अवस्था रहँदैन दर्शकवृन्द। त्यो चेन्ज गेट लगभग परिवर्तन नहोला, तर अर्को गेट बनाएर चाहिँ त्यहाँबाट इन्ट्रान्सको जुन खेल हेर्नको लागि चाहिँ इन्ट्रान्स बनाउने सम्भावना चाहिँ रहन्छ। त्यो कुरा मैले यहाँलाई जानकारी गराउन चाहेँ। यो भिआइपी संरचना अहिले म जुन देखाइरहेको छु यो चाहिँ 23,000 स्क्वायर फिटमा फैलिएको, जहाँ 3,000 दर्शक क्षमताको प्याराफिट बनिरहेको छ दर्शकवृन्द। रेलिङ देख्न सक्नुहुनेछ। रेलिङ धेरै भयो भन्ने कुराहरू पनि प्रश्नहरू आइरहेको छ। रेलिङ अब तुलनात्मक रूपमा अलिकति रेलिङ बिचबिचमा राख्नुपर्ने हुन्छ र तलमाथि दायाँ बायाँ सबैतिर राख्नुपर्ने हुन्छ। बिचमा जुन हिँड्ने जुन प्याराफिटमा आवजावत गर्ने बाटो हुन्छ त्यहाँ पनि रेलिङ राख्नुपर्ने भएको हुनाले गर्दाखेरि चाहिँ बाहिरबाट हेर्दाखेरि चाहिँ धेरै देखिएको छ रेलिङका कुराहरू देख्न सक्नुहुनेछ। तर ठ्याक्कै नजिकै गएर हेर्दाखेरि चाहिँ छैन, जुन प्याराफिटका भागहरूलाई यसले केही पनि डिस्टर्ब गरेको छैन, त्यही अनुसार क्यालकुलेट गरेर रेलिङ राखिएको छ दर्शक पनि। त्यो कुरा मैले यहाँलाई जानकारी गराएर म एकैछिनमा यहाँहरूलाई जुन हिजो मात्र क्यानले चाहिँ 16 सदस्यीय खेलाडीको घोषणा गरेको छ अस्ट्रेलियामा खेल्न जानको लागि, टप एन्ड जुन कम्पिटिसन रहेको छ त्यसको लागि सिरिजको लागि, त्यो पनि म जानकारी गराउनेछु। अहिले त्यो जुन प्र्याक्टिस सेसन जुन अभ्यास हलमा छ त्यहाँ गएर यहाँलाई जानकारी गराउनेछु त्यो विषयमा पनि। यहाँ देख्न सक्नुहुनेछ यहाँले दर्शक पनि यो जुन भिआइपी प्याराफिटको संरचना दर्शक देख्न सक्नुहुनेछ। यो चाहिँ जुन कभर हल रहेको छ यहाँ चाहिँ हाम्रा खेलाडीहरू आएर अभ्यासका प्रक्रियाहरू अघि बढाउनुहुनेछ, अभ्यास गर्नुहुनेछ, ट्रेनिङ लिनुहुनेछ। यहाँ सिनियरदेखि जुनियर टिमका खेलाडीहरू समेत सबै यहाँ आएर चाहिँ खेल्नुहुनेछ, अभ्यास गर्नुहुनेछ, कोचहरू पनि आउनुहुनेछ, त्यही अनुसार खेलाउनुहुनेछ, यहाँ ट्रेनिङ गराउनुहुनेछ। यो जुन मैले बाहिरबाट देखाइरहेको छु, म भित्र गएको छैन अहिले दर्शकबिन। यो जुन कभर हलको यो चाहिँ क्रिकेटको जुन स्क्रिन यहाँले देखिरहनु भएको छ बिचमा रहेको छ भने हाम्रा केही खेलाडीहरू पनि आइसक्नु भएको छ, आउनुभएको छ यहाँ प्र्याक्टिसको लागि, अभ्यासको लागि चाहिँ यहाँ देख्न सक्नुहुनेछ। र बाहिरी चाहिँ यो जुन यहाँ चाहिँ यो ग्राउन्ड नबिग्रियोस् भन्नको लागि चाहिँ कभर गरिएको छ दर्शकबिन। यो जुन कभर हलको बाहिरपट्टिको चाहिँ जुन ग्राउन्ड नबिग्रियोस् भन्नको लागि चाहिँ यो तरिकाले कभर गरेर राखिएको छ। मैले आज खासै त्यस्तो विशेष केही छैन, यो त्यो क्रिकेट ग्राउन्डबाट अपडेट गराउनको लागि काम चलेको छैन, काम ठप्प भएको छ वर्षाले गर्दाखेरि मात्र यहाँहरूलाई चाहिँ के कस्तो भइरहेको छ भनेर अपडेट गराउनुको लागि मात्रै आज आएको थिएँ र त्यही कुरा म यहाँलाई बताइरहेको छु। दर्शकमा यतिखेर मैले यहाँहरूलाई फ्लड लाइटकै कुरा जोड्न चाहेर जहाँ बक्स बनिरहेको छ, पावर कन्ट्रोलर बक्स बनिरहेको छ, त्यतातर्फ मैले यहाँ लिएर जाँदैछु। यो चाहिँ पावर कन्ट्रोलर बक्स हो, जुन बक्सलाई चाहिँ जुन फ्लड लाइटको फेदीमा फ्लड लाइटको मुनेर जुन संरचना बनेको छ त्यो संरचनामा चाहिँ दायाँ बायाँमा दो दोवटा गरेर हालिनेछ दर्शकबिन। र यसले चाहिँ सर्भर रुमबाट गएको पावरलाई चाहिँ क्याच गर्नेछ, पावरलाई चाहिँ कन्ट्रोल गरेर जति चाहिने है त्यही लेभलको चाहिँ पावरलाई चाहिँ जुन फ्लड लाइटको बत्तीमा लैजानेछ दर्शक पनि यहाँले देख्न सक्नुहुनेछ। यो संरचना चाहिँ यो तरिकाले तयार भएको छ। यो कुरा मैले यहाँलाई जानकारी गराएर अहिले पानी परिरहँदाखेरि हाम्रा कामदार दाजुभाइहरूले चाहिँ यो जुन संरचनालाई चाहिँ बनाइरहनु भएको छ, रेडी गरिरहनु भएको छ। पनि यहाँले देख्न सक्नुहुनेछ अहिले हाम्रा कामदार दाजुभाइहरूले चाहिँ यो जुन डिबी बक्स प्यानलको लागि चाहिँ फाउन्डेसन तयार गर्दै हुनुहुन्छ, जसलाई चाहिँ फ्लड लाइटको पोल जुन रहेको छ त्यसको चाहिँ तल मुनिपट्टि दायाँ बायाँ दुईवटा, प्रत्येक फ्लड लाइटमा चाहिँ दुईवटा यो जुन प्यानल बक्स डिबी बक्स राखिनेछ जसले चाहिँ पावर सर्भर रुमबाट गएको पावरलाई चाहिँ कन्ट्रोल गरेर त्यो पावरलाई चाहिँ जति मात्रामा चाहिँ जुन बत्तीको लागि आवश्यक पर्ने हो त्यो बत्तीमा चाहिँ पावर कन्ट्रोल गरेर चाहिँ सप्लाई गर्ने गर्छ र यसले गर्दाखेरि जुन बत्तीको चाहिँ सुरक्षात्मक रूपमा चाहिँ मजबुत हुनेछ र त्यो जल्ने टुट्ने फुट्ने सम्भावना निकै कम हुनेछ दर्शकवृन्द। अहिले यो धमाधम बनिरहेको छ, यहाँले देख्न सक्नुहुनेछ। यो जुन डिबी बक्स प्यानल देख्न सक्नुहुन्छ दर्शक, यो डिबी बक्स प्यानलको लागि चाहिँ फाउन्डेसन यो तरिकाले यहाँ तयार भइरहेको छ। अहिले पानी परिरहेको अवस्थामा हाम्रा दाजुभाइहरूले चाहिँ यहाँ यो तरिकाले तयारी अवस्थामा राख्नु भएको छ र यसलाई चाहिँ जुन पूर्णता कुन तरिकाले दिइन्छ भने यहाँ रडहरू उठाउने काम भइरहेको छ र यतापट्टि यहाँले देख्न सक्नुहुनेछ यो जुन यसलाई चाहिँ ढलान दुईपट्टि ढलान गरिनेछ। तल यो तरिकाले उठाइएको छ भने माथि फर्माहरू ठोकेर यहाँ तयारी अवस्थामा राखिएको छ र यसलाई ढलानबाट नै यसको संरचना तयार गरिनेछ। यहाँले देख्न सक्नुहुन्छ यसको नाम चाहिँ ठ्याक्कै डिबी बक्स प्यानलको लागि बनाइएको जुन फाउन्डेसन हो यो चाहिँ। यो कुरा मैले ताजा दृश्यमा अहिले देखाइरहेको छु। आज त्यो क्रिकेट ग्राउन्डबाट निकै विशेष केही पनि छैन, काम त्यति धेरै भइरहेको छैन। आज वर्षाले गर्दाखेरि निकै अवरोध सिर्जना गरेको छ, त्यसले गर्दाखेरि मैले केही मात्र जानकारी गराएँ दर्शक पनि यहाँलाई। यहाँले देख्न सक्नुहुनेछ यो
त्यहाँबाट नदेखिने।
अब फ्लोर लाइटको पोल आउन बाँकी रहेको छ, बत्ती आउन बाँकी रहेको छ, नत्र अन्य कामहरू त लगभग सकिएको छ। जुन अन्डरग्राउन्ड पाइपिङ जुन तारहरू वायर बिछाउने कामहरू हुन्छ त्यो सबै भइसकेको छ। अब पोल आइसकेपछि 6वटा पोल एकैसाथ एउटै क्रेन ल्याएर चाहिँ त्यो पोल उठाउने काम बाँकी रहेको छ। त्यो पोल कहिले आइपुग्छ भन्ने कुरा हो भने जुन बत्तीका कुराहरू पनि अब प्रोसेसिङमा छन्, कन्फर्म भइसकेको छ कुन कम्पनीबाट कहाँबाट ल्याउने त्यो आउने प्रक्रियामा छ भन्ने जानकारी हामीले पाएका छौँ। यो कुरा मैले यहाँलाई जानकारी गराएँ
अर्को पनि बनाउनु पर्छ केटा, अर्को पनि बनाएर सट्ट उठाउने हो कि।
र म यहाँलाई अब सर्भर रुमतर्फ लिएर जान चाहन्छु एकपटक। यतिखेर चाहिँ मैले यहाँहरूलाई सर्भर रुमतर्फ लिएर जाँदैछु दर्शक पनि। यो सर्भर रुमको लागि चाहिँ ढलान पर्सि 2 दिन अगाडि चाहिँ ढलान भएको थियो, जुन वालको लागि चाहिँ ढलान गरिएको थियो त्यो संरचना, त्यो जुन पाइप र यो जुन ढलानको लागि युज गरेको मेसिन यहाँ देख्न सक्नुहुनेछ, यहीँ नै रहेको छ। र तल्लोपट्टि जुन फर्माहरू, केही फर्माहरू पनि निकालिएको छ, निकालिसकिएको छ, यहाँ देख्न सक्नुहुनेछ। यो सर्भर रुममा जुन ढलान गरिएको थियो त्यो भागको चाहिँ फर्मा पनि निकालिएको छ। अहिले फर्मा निकाल्दाखेरि चाहिँ वाल यो तरिकाले उठाइएको छ, देखिन्छ। यो तरिकाको चाहिँ संरचना देखिन्छ जुन फर्मा निकालिसकेपछि। मैले अस्तिको भिडियोमा, हिजोको भिडियोमा चाहिँ फर्मा राख्दै गर्दाको, ढलान भइसकेपछि फर्मा राख्दै गर्दाको अवस्था देखाएको थिएँ भने आज चाहिँ मैले यहाँलाई फर्मा निकालिसकेको अवस्था देखाउँछु। यहाँ देख्न सक्नुहुनेछ फर्मा निकालिसकेपछि चाहिँ यहाँको अवस्था यस्तो देखिएको छ दर्शकवृन्द। यो चाहिँ मैले सर्भर रुम जुन यहाँबाट चाहिँ टियु क्रिकेट ग्राउन्डको लागि आवश्यक पर्ने सम्पूर्ण तवरको जुन पावर चाहिँ सप्लाई गरिनेछ। र म अर्को यसै सन्दर्भमा अर्को एउटा विशेष जानकारी यहाँलाई जोड्न चाहन्छु दर्शकवृन्द, जुन हिजो मात्र नेपाल क्रिकेट एसोसिएसन क्यानले चाहिँ डिक्लेयर गरेको छ, जुन अस्ट्रेलियामा हुने टप एन्ड T20 series खेल्ने नेपाली टोलीको चाहिँ घोषणा भएको छ र नेपाल क्रिकेट सङ्घले रोहित पौडेलको कप्तानीमा 16 सदस्यीय सिरिज खेल्ने टोलीको घोषणा गरेको कुरा म यहाँलाई जानकारी गराइरहेको छु दर्शक पनि। यो जुन सर्भर रुमको अगाडि बसेर उक्त सिरिज अगस्त 14देखि 24सम्म अस्ट्रेलियामा हुनेछ। सिरिजमा अस्ट्रेलियाका विभिन्न टिमदेखि पाकिस्तान र बङ्गलादेश ए टिमको समेत सहभागी रहेको छ। यो खेल चाहिँ निकै महत्त्वको रूपमा चाहिँ हेरिएको छ नेपालले दर्शकवृन्द। यसअघि T20 टिमबाट हटाएका कुशल मल्लले कमब्याक गरेका छन् यो खेलको लागि भने उनी यसअघि स्कटल्यान्ड टुरका लागि टोलीमा अटाएका थिएनन्। टप एन्डको प्रदर्शनबाट उनलाई अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्ने गरी नै टोलीमा पुनः स्थान बनाउने अवसर रहेको बताइएको छ दर्शकवृन्द। र मैले यहाँलाई यो सँगै यहाँ ताजा दृश्य पनि देखाइरहेको छु। जुन पावर यो जुन यहाँले देख्नुभएको छ जुन यो वायरहरू छ, यो वायर चाहिँ अन्डरग्राउन्ड गरेर चाहिँ यहाँ ल्याएर निकालिएको छ। जुन वायरलाई चाहिँ यो सर्भर रुममा जडान गरेर पावर सप्लाई गरिनेछ दर्शकवृन्द। यो जुन हिजोको जुन 16 सदस्यीय टोलीमा चाहिँ विकेट किपर ब्याट्सम्यान अनिल शाह भने अटाउन सकेका छैनन्। उनी पछिल्लो समय चाहिँ अलिकति कमजोर फर्ममा रहेका थिए, त्यसले गर्दाखेरि पनि उनलाई चाहिँ यो खेलमा समेटिएको छैन दर्शक पनि। यो कुरा पनि मैले जानकारी गराएँ भने प्रशिक्षणमा सहभागी नरहेका स्पिनर सन्दीप लामिछाने भने टोलीमा उठाएका छन्। उनी प्रशिक्षणमा कुनै पनि प्रशिक्षणमा अहिले पछिल्लो समय सहभागी छैनन् र अब जुन प्रशिक्षणमा फर्कने कुरा जानकारीमा आएको छ दर्शक पनि। यो कुरा मैले यहाँलाई जानकारी गराएँ। जुन टोली जुन सिरिज रहेको छ यो सिरिजमा चाहिँ 11 टोलीको सहभागिता रहनेछ। यो अघिल्लो जुन वर्ष चाहिँ 5 टोलीको मात्रै सहभागिता रहेकोमा यो वर्ष चाहिँ 11 टोलीको सहभागिता रहनेछ भने नेपालले चाहिँ 15 अगस्तमा स्थानीय टिम नर्दन टेरिटोरी स्ट्राइक विरुद्ध खेलेर आफ्नो खेलको सुरुवात गर्नेछ दर्शकवृन्द। त्यो कुरा मैले यहाँलाई जानकारी गराएँ। र टोटलमा नेपालले 6 खेल खेल्नेछ भने फाइनलसम्म पुगेमा 8 खेल खेल्नेछ र लिगको चरणको शीर्ष 4मा रहने टोलीबीच सेमी फाइनल खेल हुनेछ। सेमी फाइनल र फाइनलका खेल चाहिँ अगस्त 24मा हुनेछ दर्शकवृन्द। र अरू यो जुन सिरिजको लागि चाहिँ नेपाली टोलीमा कप्तान रोहित पौडेलको कप्तानीमा दिपेन्द्र सिंह ऐरी, आसिफ शेख, सन्दीप लामिछाने, कुशल भुर्तेल, कुशल मल्ल, गुलसन झा, आरिफ शेख, भीम सार्की, रूपेश सिंह, सोमपाल कामी, नन्दन यादव, करण केसी, रिजन ढकाल, लोकेश बम र ललित राजवंशीले चाहिँ स्थान पक्का गरेका छन्। यो कुरा मैले यहाँलाई जानकारी गराएँ। सर्भर रुममा बसेर यहाँको ताजा दृश्य देखाउँदै यहाँलाई त्यो कुरा मैले जानकारी गराएँ। हाई भोल्टेजको सर्भर रुम चाहिँ यहाँ बनिरहेको छ र यहाँ चाहिँ वालहरू उठाउने काम भइरहेको छ, यो संरचना उठाउने काम भइरहेको छ। यहाँले देख्न सक्नुहुन्छ दर्शकवृन्द। अहिले म टियु क्रिकेट ग्राउन्डबाट यहाँलाई ताजा दृश्य देखाइरहेको छु। देख्न सक्नुहुन्छ अहिले पानी केही रहेको अवस्था छ र कामदारहरू काममा फर्किनु भएको छ र काममा केही मात्रामा सुचारू गर्नुभएको छ। यहाँ चाहिँ अहिले यो जुन सर्भर रुममा चाहिँ फर्माहरू निकाल्ने काम भइरहेको छ, जुन ढलान गरेको थियो त्यो भागको चाहिँ फर्मा निकाल्ने काम भइरहेको छ दर्शक पनि अहिले यहाँले देख्न सक्नुहुन्छ। र दर्शक पनि अब म आजको लागि चाहिँ भिडियोको लगभग अन्तिमतिर आइसकेको छु र म यहाँहरूलाई मेन गेट, टियुको मेन गेटतर्फ लिएर गइरहेको छु। अहिलेको ताजा अवस्था यो वर्षाले गर्दाखेरि यहाँ अलिकति अवरोध सिर्जना गरेको छ र यहाँको अवस्था चाहिँ हिलाम्ने रहेको छ। यहाँले देख्न सक्नुहुनेछ यो वर्षा हुने बित्तिकै यहाँ आवत जावत गर्नको लागि निकै कठिन हुनेछ र त्यो अवस्था सिर्जना भएको छ। अहिले यहाँले देख्न सक्नुहुनेछ। ताजा दृश्य, ताजा भिजुअलाइज मैले यहाँबाट गरिरहेको छु। आज विशेष त्यस्तो केही पनि छैन, काम त्यति धेरै नभएको हुनाले गर्दाखेरि र डेली बेसिसको त जानकारीको लागि चाहिँ मैले आज यहाँलाई यो टियु क्रिकेट ग्राउन्डबाट चाहिँ दृश्य अवलोकन गराइरहेको छु। दर्शक पनि लगभग म आजको लागि चाहिँ भिडियोको अन्तमा आइसकेको छु र यो टियु क्रिकेट ग्राउन्डको चाहिँ मेन गेटतर्फ म अघि बढिरहेको छु र आजको जानकारी जुन रूपमा मैले गराएँ यहाँलाई जे थियो त्यो मैले बताएँ। फ्लड लाइटको विशेष गरी जानकारी दिएँ। फ्लड लाइटको जुन यो फाउन्डेसन बनिरहेको छ यहाँले देख्न सक्नुहुन्छ, बिबी वर्क्स फाउन्डेसनको लेआउट चाहिँ यहाँ तयार भइरहेको छ। यो विशेष गरेर मैले यहाँलाई फोकस गरेर देखाएँ। आजको काम विशेष काम यो रहेको छ भने अरू कुराहरू यावत रूपमा डेली बेसिसका कामहरू भइरहेका छन् दर्शकवृन्द। र अहिले ताजा अवस्था, बाह्य अवस्था चाहिँ यस्तो रहेको छ। भन्दै आजको लागि म भिडियो यहीँ अन्त गर्न चाहन्छु। यहाँलाई के कस्तो लागिरहेको छ, हामीले प्रसारण गरेका, हामीले प्रस्तुत गरेका विषयवस्तुहरू यहाँलाई के कस्तो लागिरहेको छ, जस्तो लागेको छ त्यही रूपमा चाहिँ हामीलाई प्रतिक्रिया दिनुहोला भने यहाँ काम गर्ने कम्पनीको लागि चाहिँ कुनै सुझाव सल्लाहहरू केही छ यहाँहरूसँग भनेदेखि त्यो सुझाव र सल्लाहहरू पनि यहाँले हाम्रो कमेन्ट बक्समा जानकारी गराउनुहोला। हामी सम्बन्धित निकायमा चाहिँ त्यो यहाँहरूको सुझाव र सल्लाहलाई चाहिँ प्रस्तुत गर्ने, पुर्याउने जमर्को गर्नेछौँ दर्शकवृन्द। यो मैले जाँदा जाँदै एउटा फ्लड लाइटको संरचना यहाँलाई देखाएँ, जुन संरचनामा चाहिँ फ्लड लाइट राखिनेछ र यहाँ चाहिँ फ्लड लाइटको पोल राखिनेछ र बिजुली जुन सप्लाई गरिनेछ, करेन्ट सप्लाई गरिनेछ फ्लड लाइटको पोलमा, त्यो दायाँ बायाँ चाहिँ दुईवटा मैले अघि देखाएको जुन बिबी वर्क्स प्यानल बनिरहेको छ फाउन्डेसन, त्यो राखिनेछ दर्शकवृन्द। मैले यो कुरा यहाँलाई जानकारी गराएँ भन्दै आजको लागि यो भिडियो यहीँ अन्त गर्न चाहन्छु। जय देश, जय क्रिकेट।